के भयो?
सोचिरहेको।
के सोचिरहेछौ?
यहाँ सबैजनाको बानी व्यवहारहरू हेरेर क्या। म बाहिर डेटमा हुँदाखेरि एकछिन भेट्यो, 1 घन्टा 2 घन्टा सबैजनाले राम्रै बेहोरा देखाउँछन्, तर एटलिस्ट हाउस राउन्डमा आएपछि सबैको ट्रु नेचर देख्यो नि त सँगै बसेपछि। त्यही भएर हाम्रो डिरेक्टर सरले पनि यहाँ हाउस राउन्ड राखेर चाहिँ राम्रो गर्नुभयो क्या। एटलिस्ट चिन्ने मौका त पायो नि त।
बात तो सही है।
बेकारमा पछि बिहे गरेर पछुताएर छुटिनुभन्दा त एटलिस्ट अहिले नै सबै कुरा थाहा पाएको राम्रो हो नि त। त्यही भएर यसो सोचिरहेको छु क्या हाम्रो बारेमा, कस्तो हुन्छ के हुन्छ, फ्युचर प्लानहरू के गर्ने।
अनि
अलिअलि सेभिङ त गरे होला नि
गरिरहेको छु, किन
फ्युचरको लागि, अलिअलि पुग्दैन। कसरी अघि बढ्ने विचार छ त?
कसरी अघि बढ्ने विचार?
केही
तिमीले के कुराहरू सोचिरहेछौ, के कुराहरू खेलाइरहेछौ मनमा, के कुराहरू गुम्साइरहेको छौ होइन? अब तिमीले फ्युचरको कुराहरू के कसरी जाने भन्ने कुराहरू गरिरहेछौ, सेभिङहरू कति के कति छ भनेर भन्यौ होइन? अब तिमीलाई मेरो कुराहरू हरेक कुराहरू पनि थाहा छ, मैले सबै कुराहरू पनि तिमीलाई भनेकै छु होइन? अब होला सेभिङ गर्नुपर्ने ठाउँमा मैले गरेको छु होइन? अब पुग नपुग अब होला नि त, सबै अरूलाई देखाएरै गर्नुपर्छ भन्ने पनि छैन हरेक कुराहरू होइन?
अरूको देखाउनेको कुरा होइन क्या,
त्यही भएर सेभिङ मैले जे जति गरेको छु, मैले तिमीलाई भनेको पनि छु, मेरो यस्तो हो काम उस्तो हो भनेर तिमीलाई सबै भनेको पनि छु होइन?
थाहा छ मलाई, त्यही भएर सोचेको क्या। I know everything, सबै भनिसक्यौ तिमीले, त्यही भएर त सोचिरहेको त कसरी भविष्य अलि राम्रो बनाउन सकिन्छ, के चाहिँ गर्ने होला। ल बिहे गरौँला अरे मेन त है। बिहे गरेपछि गाउँै लाने हो मलाई?
Good question.
तिमी के गर्ने भन्ने कुरामा भन्छ नि, अब तिमी यतै बस्छौ भने अब तिमी अब म काठमाडौँ नै बसिसकेपछि म काठमाडौँ नै राख्नुपर्छ नै होइन? अब त्यसपछि मैले के भन्नु, अब तिमी र म बिहे गरिसकेपछि मेरो अब
त्यही मैले त्यही सोचिरहेको थिएँ कि अब तिम्रो त गाउँमा हो नि त घर, अनि बिहे गरेपछि त जानुपर्ने उतै हो कि यतै बस्ने हो कि के गर्ने हो भनेर।
तिमीलाई के लाग्छ, तिमीलाई गाउँमै लगेर राखोस् जस्तो लाग्छ कि सहरमा राखोस् जस्तो लाग्छ?
भन्न त मिल्दैन होइन, तर म सक्दिनँ गाउँमा बस्नु त।
अस्ति के भनेको थियौ त तिमीले मलाई, म त्यही गाउँकै झुपडीमा भए नि गएर रमाउन सक्छु भनेर भनेको थिएनौ?
मिनिङ चाहिँ अब रमाउन सक्छु भन्नुको अर्थ चाहिँ सकिएन भने अरू केही उपाय लागेन भने चाहिँ त्योसम्म गर्न सकिन्छ। तर हामी एकअर्काले राम्रो काम गरेर दुवैजना अब लाइक केही काम गरेर राम्रो भविष्य हुन्छ भने बरु यतै काठमाडौँमा नै बस्न सकिन्छ नि होइन र?
त्यो हो, मैले पनि त्यही त सोचिरहेको छु।
मम्मीलाई यतै ल्याएर राख्न सकिन्छ।
अब हामी पनि दुईजना
तर गाउँमा त केही भविष्य छ जस्तो म देख्दिनँ, त्यही भएर चाहिँ भनेको क्या।
गाउँमा भविष्य गऱ्यो भने हरेक कुरा छ, किन छैन? बाख्रा पाल, कुखुरा पाल, किसान खेती गर, सबै मान्छेहरू सहरमा आए।
त्यो त मेरो बानी छैन नि त,
यहाँ सुन न, सिकाउँछु नि त म।
त्यो चाहिँ म नहुने कुरा गर्दिनँ हेर मन्दिप, त्यो कुरा चाहिँ म सक्दिनँ। गाउँमा बस्ने बाख्रा पालन गर्ने त्योभन्दा बरु यतै बसेर केही गरौँ क्या। हो यस्तै कुराहरू चाहिँ पछि गएर प्रब्लम नहोस् भनेर चाहिँ अहिले म त्यही कुरा सोचिरहेको क्या, भनौँ कि नभनौँ फेरि नराम्रो लाग्ला भनेर मलाई डाइरेक्ट भन्न नै अप्ठ्यारो लाग्यो होइन। तर नसक्ने कुरा म सक्छु भनौँला र भोलिको दिनमा त्यहाँ गएर म बस्नु सकिनँ छुट्टिनु भन्दा त यो कुराहरू अहिले नै क्लियर गरेको राम्रो होइन र?
होइन सुन, तिमीलाई पनि म के भन्छु भने, तिमीलाई पनि म एकैचोटि म सहर बजारमै ल्याएर राख्न सक्छु भन्ने भन्न सक्दिनँ। मलाई पनि तिमीलाई पनि मैले भनेको छु कि हरेक कुरा र हरेक कामहरू मैले पनि भनेको छु, किनकि म अहिले 22-23 वर्षको उमेरमा मैले यतिको गर्नु भने मेरो लागि गर्वको काम हो होइन? मेरो घर फ्यामिली ल्याउनुपर्छ, त्यो मलाई पनि थाहा छ होला। मेरो घर फ्यामिली गाउँमा बसिराख्नु भएको छ, त्यो मलाई पनि थाहा भएको कुरा। यहाँ दबोसमा जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई थाहा भइसकेको छ यो कुरा होइन? त्यो थाहा हुँदा होला तिमीले मेरो घरमा गएर तिमीले सुख दुःख, तिमी मेरो घरमा गएर खुसी हुन नसक्लाौ, मेरो घरमा गएर तिमीले काम गर्न नसक्लाौ, भनौँ न कुखुरा बाख्रा भैँसी पाल्न नसक्लाौ होइन? कमसेकम मेरो एटलिस्ट घरमा गएर खाना त पकाइदिन सक्छु नि, गाउँको घर खेती किसान त म गर्न सक्छु नि होइन? त्योसम्म पनि म सोच्दिनँ। तिमीलाई मैले सहरमै लिएर राख्नुपर्छ, सहरमै आउनु छ भन्छौ भने पनि सहरमै गएर बसौँ मन्दिप भन्छौ भने पनि त्यहाँको अब भनौँ गाउँघरमा जति पनि अब भनौँ न घरमा गरिरहेको खेती किसानहरू छ त्यो बेचौँला, भनौँ न घरमा पालेको हुन्छ नि कुखुरा बाख्रा भैँसीहरू उहाँ त्योहरू पालेको छ मम्मीहरूले, मम्मीले पनि पालेको छ। किनभने म एकैचोटि मम्मीलाई ए मम्मी यो सबै बेचेर हामी सहर जाउँ त भनेर भन्न सक्दिनँ नि त, किनकि पहिला सुरुमा त त्यो घरमा तिमी जानु पऱ्यो, तिमी गइसकेपछि मम्मीसँग कुरा गर्नु पऱ्यो। आज पो हामी यहाँ छौँ न मम्मीलाई फोन गरेर केही कुरा भन्न पाएको छौँ, भन्न पनि पाएको छैनौँ हेर, हो कि होइन? त्यसपछि अब हामी घर जाउँला, घर गएपछि मम्मीसँग पनि सरसल्लाह गरौँला, कुरा गरौँला, त्यसपछि मम्मीलाई पनि सहरमै लिएर राखौँला, त्यो म केही पनि भन्दिनँ हेर होइन। त्यसपछि तिमीले भन्यौ जस्तै अब भन्यौ नि अब फाइनेन्सियलको कुराहरू, अब मैले जे जति कमाएको छु त्यो मैले नै कमाएको छु होइन, तिमीले कति कमाएको छौ त होइन, त्यो भन नि त मलाई।
जति कमाए पनि छ, अहिले किन चाहियो तिमीलाई?
हो त्यही हो क्या, त्यही हो, मैले पनि जे जति कमाएको छु मैसँग छ, तिमीले जस्तो भन्छौ नि, तिमीले जे जति कमाएको छु मैसँग छ भनेर तिमीले भन्छौ नि, जे जति कमाएको छु मैसँग छ, तिमी
छ, पुगिरहेछ। मैले यति उति भनेर तोकेर भने होइन नि त, छ कि छैन मात्र सोधेको।
छ, त्यो नहुने भनेको हुँदैन, हुन्छ, किन नहुने हो र? आजसम्म यत्रो 16 वर्षदेखि स्ट्रगल गर्दै आएको मान्छे हो होइन, आफूसँग अलिकति पनि ब्याङ्क ब्यालेन्स भएन भने त्यो थाहा छ क्या मलाई पनि, त्यो कुराहरू के हो कस्तो हो भन्ने कुरा।
नबिर्स न फेरि तिमी पनि, तिम्रो जहिलेबाट स्टार्ट भएको मेरो पनि तहिलेबाट स्टार्ट भयो।
हो त्यो थाहा छ क्या, त्यो मलाई पनि थाहा छ। तिमी होइन, तिमी जे जस्तो भयो भने मभन्दा एजेडै हो तिमी, तिमीले पनि 16 वर्षदेखि स्ट्रगल गरेर आएको हो, मैले पनि 16 वर्षदेखि स्ट्रगल गरेर आएको हो होइन। र तिमीले म किनभने तिमी मभन्दा त एकदम अलिक म्याच्योर नै छौ, बुझ्ने पनि त छौ नि तिमी, छैनौ होइन? तिमीले पनि कति सेभिङ गर्छौ भन्ने कुरा त आउँछ नि त, आउँदैन? त्यो हो क्या कुरा भनेको होइन। तिमीलाई गाउँै गएर बस्न मन छैन, मलाई सहरमै बस्न मन छ भन्यो भने ठिकै छ, म सहरमै ल्याएर राखौँला तिमीलाई, म गाउँघरमै गएर खेती किसान गरेर बसौँला, त्योसम्म पनि छ क्या।
के यो कुराले रिसा हो?
छैन, किन रिसाउनु भएन, भन्नुपर्ने कुरा हो, भन्दा हुन्छ। अरू पनि के के लागेको छ, कस्तो लागेको छ भन के, अझै पनि केही बिग्रेको छैन, भन। तिम्रो मनमा लागेको कुराहरू हरेक कुराहरू भन न, तिम्रो मनमा नगुन्साउ। तिमीलाई चाहे तिमीलाई मन यो मन्दिपले यस्तो गर्न सक्छ सक्दैन, यो गर्न सक्छ सक्दैन, यो दिन सक्छ सक्दैन, यस्तो गरोस् जस्तो लाग्छ लाग्छ, त्यो सबै भन, म अहिले नै क्लियर पारिदिन्छु तिमीलाई। हेर
त्यही भएर त कुरा गरेको त, डाइरेक्ट भन्नु कि नभन्नु जस्तो लाग्यो ठ्याक्कै तिमीले।
होइन, जस्तै अब तिमीले चाहिँ के भन्यो भने अलिकति मनमा नराम्रो त फिल भयो कि म चाहिँ तिम्रो गाउँघरमा चाहिँ अलिकति टाइम बस्न सक्दिनँ जस्तो भन्यो होइन, त्यसमा त अलिकति मन दुख्यो।
त्यही त, नसक्ने कुरालाई मैले हुन्छ भनेर त काम छैन नि, पछि गएर हर्ट हुनुभन्दा अहिले नै भनेको राम्रो होइन? कुरा क्लियर गरेको नि।
जे होस् मैले अब यति कुरा, अब एउटा कुरा के पनि बुझ्नु पऱ्यो भने तिमी गाउँघरमा गएर बस्न सक्दैनौ भने जे होस् मलाई चाहिँ यहीँबाट पनि तिमीले छोडेर जान सक्छौ कि भन्ने कुरा पनि मैले बुझ्नुपर्ने रहेछ नि त।
छ्या, त्यस्तो होइन हौ, जे पायो त्यही। किन गाउँघरभन्दा चाहिँ यतै बस्न सकिँदैन र भनेको नि।
यहीँ बस्नुको सट्टा गाउँघरमा पनि बस्न सकिन्न र?
अरे बाबा, म सक्दिनँ नि त।
सक्नु पऱ्यो नि त।
म सानैदेखि यहीँ जन्मेको हुर्केको मान्छे हेर, पहिलो कुरा है। अब हेर है, म यहीँ सानैदेखि हुर्केको बढेको मान्छे है। मेरो बाउको घर म सानो बेला जाँदाखेरि ढिँडो खान्थ्यो त्यहाँ है। म एकजनाले ढिँडो खान सक्दिनँ भनेर मेरो लागि छुट्टै चामल लिएर आइरहेछ क्या। त्यहाँको वातावरण मलाई पच्दै पच्दैन क्या।
तिमी के भन्छौ भने तिमी तिम्रो घरसम्म त घर फ्यामिलीसँग त नागरिकता बनाउनलाई मात्रै जान्छु गएँ भनेर कुरा गर्छौ होइन, तिम्रो फ्यामिलीसँग चाहिँ कस्तो टर्म छ तिम्रो?
तिमीलाई मैले अस्ति नै भने हो कि होइन? तिमीले बिर्स्यौ? मेरो 16 वर्षदेखि किन स्ट्रगल स्टार्ट भयो?
होइन त्यो होइन, अहिले चाहिँ टर्म छ कि छैन त्यो कुरा त मलाई थाहा छ, तिम्रो 16 वर्ष स्ट्रगल गरेको कुरा त मलाई भनिसकेका छौ। बाउसँग चाहिँ अहिले सम्बन्ध छ कि छैन?
त्यही स्ट्रगल किन गर्नु पर्यो? राम्रोसँग सुनेनौ तिमीले? मेरो बाउले सानोमै छोडेर गएको भन्ने बुझेनौ?
त्यो बुझेँ, सम्बन्ध चाहिँ बोलचाली छ कि छैन भन्न खोजेँ।
अब दसैँ तिहारतिर त्यही टिका लाउन हजुरबाउ हजुरआमा बाउ तिनजना सँगै बस्छन्, त्यही टिका लाउनु जान्छ, आइहाल्यो, बाई बाई हो। जस बाउबाट चाहिँ केही पनि एक्सपेक्ट गर्दैनौँ, सानैदेखि बाउले हेरेको पनि छैन। अब हामीले पनि कहिले पनि यो चाहियो त्यो चाहियो भनेर सोधेको छैनौँ। त्यही बाउको कारणले गर्दाखेरि चाहिँ 16 वर्षको उमेरदेखि म आफैले काम गरेर घर परिवार भाइ बहिनी मम्मी सबै हेर्नु पर्यो क्या।
मम्मी कता हुनुहुन्छ?
मम्मी मैसँग हुनुहुन्छ नि।
यतै हुनुहुन्छ?
मम्मी भाइ बहिनी डेनमार्क, म अहिले यहीँ छु।
घरको छोरा मान्छे ऊ गतिलो भएन भने परिवारले दुःख पाउँछ क्या। किनभने बाउले त सजिलै छोडेर गइहाल्यो, तर बाउपछिको त्यो तिनवटा छोराछोरी अनि बुढी अब कस्तो हुन्छ सोच न त्यो बेला। अब यस्तो हो, बाउ मेन घरको मान्छे, मूल मान्छे चाहिँ अब केटा मान्छे हो भनेर आनन्दले आफ्नै पारामा जाने, साथीहरूसँग बस्ने, आओ गर्ने, हिँड्ने, उसलाई केही फरक परेन। तर उसपछिको तिनवटा छोराछोरीको जिम्मेवार त्यो बाउले बिर्सेर गयो होइन। तर लास्टमा सबै जिम्मेवारी बोक्ने त आमाले हो नि त। अब तिमीले सोध्छौ होला बिहे गर्यो बुढी घर आउँछ सक्यो, तर मेरो घरको छोरा मान्छे म हो क्या।
जे होस् होइन तिमीले
तिमीले होइन सुन, तिमीले सोच्दाखेरि चाहिँ अब बुढी लिएर आयो सक्यो, त्यो सेन्सले सोध्छौ होला होइन। तर मेरो सेन्सले चाहिँ के भन्छ भने मेरो आमाले कहिले पनि मेरो छोरीको बिहे गरेर पठाउँछु, बिहे गरिदिन्छु भन्ने कहिले पनि सोच्दैन क्या। अहिलेसम्म होइन, 27 वर्षको उमेर भइसक्यो, अहिलेसम्म मेरो मम्मीले बिहेको कुरा गर्दैनन् क्या।
जे होस् अब जस्तै हुन्छ नि, बाबाले त सानै उमेरमा छोडेर गयो होइन, आमाले चाहिँ हजुरको लागि अब जस्तै घर फ्यामिलीको लागि कति चाहिँ स्ट्रगल गरेर चाहिँ यहाँसम्म पुऱ्याउनु भएको छ त हजुरहरूलाई?
त्यो त कसैले पनि सोच्नै सक्दैन, आमालाई मात्रै थाहा हुन्छ।
होइन, केही कुराहरू त मलाई पनि भन्न सक्छौ नि त, जुन मेरो पनि बाबा सानै उमेरमा बितेर जानुभएको, मेरो पनि आमाले कतिसम्म।
त्यही त तिम्रो र मेरो लगभग स्टोरी सेम छ, मैले यतिकै भने होइन क्या।
त्यही
तिम्रो बाउ बितेर गयो, मेरो भएर पनि नभएको सरह भयो क्या।
त मेरो आमाले पनि आजसम्म यति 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 धेरै स्ट्रगलहरू गरेर यहाँसम्म मलाई पनि यहाँसम्म पुऱ्याइदिनु भयो, जन्म दिएर होइन। अब जस्तै तिम्रो पनि 16 वर्षमा घर फ्यामिलीले अब जस्तै बाबाले तिमीलाई छोडेर गएको, I mean फ्यामिलीलाई छोडेर गएको भन्ने कुराहरू भएपछि आमाले चाहिँ तिमीलाई यहाँसम्म पुऱ्याउनुको लागि कति चाहिँ स्ट्रगल गर्नुभयो भन्ने कुरा क्या, मैले चाहिँ त्यो कुरा सोध्न लागेको खासमा।
अब त्यही हो, त्यो बेला हामी त्यही कोठामा बस्थ्यो, अब मामा घरबाट अलिअलि सपोर्ट गर्थ्यो, अब सधैँभरि त सपोर्ट गरेर सकिँदैन। सानो एउटा चिया पसल राखेर भए पनि मम्मीले चाहिँ दुःख गरेर छोराछोरीलाई खुवाउने, भाडा तिर्ने, प्लस पढाउने, मेन त पढाउन गाह्रो छ है। अनि मेरो मम्मीले जे होस् हामीलाई तिनटैलाई सरकारीमा हाल्यो होइन। अनि मलाई पछि के रियलाइज भयो भने पहिला पो सानो थिएँ, कमाउन सक्दिनँ थिएँ, अब त म ठुलो भइसकेँ नि त, आमालाई केही सहयोग गर्न सक्छु नि त भनेर चाहिँ मैले मम्मीको मुख हेरेर काम गर्न स्टार्ट गरेको कि। 16 ठ्याक्कै एसएलसी सिद्धाएर काम गर्न थालेको अनि सपोर्ट गर्न थालेको घर परिवारलाई। म सरकारी स्कुल पढे पनि मेरो भाइ बहिनीलाई चाहिँ बोर्डिङ स्कुल, बोर्डिङ कलेज पुर्याइदिएँ, पढाएँ भनौँ न। घरको भाडा तिर्नेदेखि लिएर आर्थिक सबै प्रब्लमहरू। त्यस पछाडि चाहिँ मेरो मम्मीले कहिले पनि के लाइक अब भाइ बहिनीहरूले हुन्छ नि, मम्मी यो चाहियो, मम्मी त्यो चाहियो, कहिले भन्दैन थियो। डाइरेक्ट दिदी यो चाहियो, दिदी त्यो चाहियो, दिदी फोन चाहियो, दिदी कलेज फी तिर्नु पऱ्यो, दिदी स्कुल फी तिर्नु पऱ्यो, मम्मी नै नभन्ने क्या। त्यतिसम्म मैले स्ट्रगल गरेँ होइन। अब त्यो मम्मीलाई झन् कति गाह्रो भयो होला क्या, सोच्यो भने अहिले पनि कस्तो नराम्रो लाग्छ कि अझसम्म नि मेरो मम्मीको सोच त्यही छ क्या। मेरो मामा घरबाट अब छोरी ठुलो भइसक्यो, बिहे गर्ने उमेर भइसक्यो, बिहे गरेर पठाउने होइन, यस्तो राम्रो घरको मान्छे आइरहेछ, बिहे गर्ने कुरा गरिरहेछ भन्दाखेरि मेरो मम्मीले झगडा गर्थ्यो क्या, के छोरी मान्छे भयो भन्दैमा के बिहे गरेर जानैपर्छ, मेरो छोरी हो, मलाई टेन्सन छैन, तिमीहरूलाई के को टेन्सन भनेर मुखमा भनिदिन्थ्यो क्या। त्यो बेला मलाई प्राउड फिल हुन्थ्यो क्या। धन्न मेरो चाहिँ लाइक मम्मी चाहिँ अरूको जस्तो छैन क्या, छोरी भएपछि बोझ सम्झेर बिहे गरेर पठाइदिइहाल्नु। यस्तो हो, मैले फर्स्टमा गरेको काम भनेको चाहिँ ठ्याक्क हाम्रो एसएलसी सिद्धिएको थियो होइन। अनि त्यहाँ हाम्रो ठ्याक्कै एयरपोर्टमा गल्फ क्लब छ क्या, रोयल नेपाल गल्फ क्लब। त्यो चाहिँ पहिल्यैदेखिको फर्स्ट क्लब हो क्या गल्फ खेल्ने होइन। अनि त्यहाँ चाहिँ लाइक के भएको थियो भने एज अ क्याडीको लागि पोस्ट खुल्ला थियो। अब त्यो बेला हामीलाई क्याडी भनेको केही पनि थाहा थिएन है। अनि त्यस पछाडि मामाले के भन्नुभयो भने, मामा चाहिँ पहिल्यैदेखि गल्फ खेल्नुहुन्थ्यो, आर्मी पनि, अनि प्रोफेसनल्ली ऊ प्रोफेसनल प्लेयरै हो क्या। अनि त्यहाँ क्याडीको पोस्ट खुल्ला छ, गयो भइहाल्यो नि, एसएलसी सिधाएर यतिकै बसिरहेको छ, माथि मान्छे केही काम सिकिन्छ, यतिकै ऊ हल्लिएर बस्नुभन्दा दुई चार पैसा हुन्छ भन्थ्यो क्या। के रहेछ त। अनि हामी हावातालमा गयौँ होइन, दिदी म मम्मी माइजू हामी सबैजना गयौँ। अरू कोही पनि टिकेन त्यहाँ, म एकजना मात्रै टिकेँ क्या। किनभने म पहिल्यैदेखि एकदम बोल्ने, मान्छेसँग इन्टरेक्ट राम्रो गर्ने, दुःख पनि गर्ने होइन। अनि क्याडी भनेको त्यो बेलामा थाहा भयो क्या, त्यो गल्फ खेल्ने ब्याग हुन्छ नि, त्यो ब्याग चाहिँ बोक्ने, अनि त्यो ब्याग बोक्ने अनि त्यो प्लेयर सँगसँगै हिँड्ने, उसले हानेको सर्ट कहाँ जान्छ, अब त्यो 200-300 यार्ड कहाँ पुग्छ पुग्छ, जङ्गलमा गए जङ्गलबाट खोजेर ल्याउने, बालुवामा गए त्यहाँबाट लाने, पानीमा गए पानीबाट खोजेर ल्याउने, त्यस्तो धेरै गाह्रो हुन्छ क्या त्यो काम पनि। अनि फर्स्ट काम चाहिँ मैले त्यहाँ गरेको, अनि गल्फ खेल्न स्टार्ट पनि त्यहीँबाट गरेको। अनि लगभग दिनको चाहिँ हाम्रो यस्तो हुन्थ्यो, एकचोटि काम गऱ्यो भने त्यो बेला कति 300 रुपियाँ थियो होला, 9 होल 9 होल 18 होल भन्ने हुन्थ्यो होइन हाम्रो गेममा भन्छ क्या। 9 होल गऱ्यो भने 300, 18 होल गऱ्यो भने 500 रुपियाँ कमाउने हुन्थ्यो होइन। लगभग 2-3 लट भ्यायो भने दिनको 1000-1500 जति हुन्थ्यो। अनि त्यो पैसाले जे होस् घरमा चल्छ, राम्रै चल्थ्यो भनौँ न, राम्रै चल्थ्यो। त्यसपछि क्यारी टुर्नामेन्ट भयो, क्यारी टुर्नामेन्ट खेलेँ, फेरि अर्को क्यारी टुर्नामेन्ट भयो, त्यो खेलेँ, हावातालमा सेकेन्ड भयो दुइटैमा है। त्यस पछाडि गोकर्ण फरेस्ट रिजर्भ भर्सेस RNGC भयो, त्यसमा पनि राम्रै भयो। अनि त्यो तुक्का तुक्कामा हानेको राम्रो लाग्यो भनौँ न। त्यो बेला मसँग खेल्नलाई आइरन थिएन, बल थिएन, पन्जा थिएन है, हातभरि के भन्छ ठेला उठ्थ्यो नभएर।
ठेला
सबैजना सिकाइरहेछ, सबैजना खेलिरहेछ, हिँडिरहेछ, किनभने उनीहरूलाई त सपोर्ट गर्ने मान्छे छ नि त। अब त्यो महँगो चिज आफूले अब पे गरेर खेल्न नसक्ने। भोलिको टुर्नामेन्ट छ, आज मसँग लट्ठी छैन, मैले खेल्न पाएन, म रुँदै रुँदै घर गएँ क्या। अनि आस मार्दै थिएँ, मसँग छँदा त छैन, म सक्दिनँ होला सायद, खेल्दिनँ भन्ने टाइपले सोचेको थिएँ है। पछि के भयो भने मैले त्यो बेला एउटा सरको ब्रिटिस लाउरे थियो, त्यो सर चाहिँ त्यो सरको क्याडी गर्थेँ क्या। अनि म सरलाई फोन गरेँ, सर मेरो भोलि टुर्नामेन्ट छ, तपाईँको लट्ठी दिनुहुन्छ मलाई एक दिनको लागि भने। अनि ए अगाडि नै भन्नु पर्दैन, किन पछि भनेको, ल ठिक छ म भोलि बिहान कति बजी हो तिम्रो टुर्नामेन्ट भन्यो। मैले 8 बजे भने, उसले ल 6 बजी ल्याइदिन्छु एयरपोर्टमा, बस स्ट्यान्डमा आउनु भन्यो। ल ठिक छ भन्यो। अनि उसले मलाई बल, आइरन अनि के भन्छ ग्लोभ्स, 3टा चिज लिएर आइदियो। ल राम्रोसँग खेल भन्यो। प्र्याक्टिसै नगरिकन मैले हावामा खेलेको विथ नो एक्सपेक्टेसन, म केही जित्छु भनेर पनि मैले खेलेँ होइन होइन। तर भगवान्ले साथ दिएको हो कि के भन्ने, अब त्यो सेकेन्ड माथि गएर स्कोरिङ हेर्दा सेकेन्डमा थियो क्या। फेरि अर्कोचोटि टुर्नामेन्ट भयो, फेरि सेकेन्ड भएँ। गर्दा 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 नेसनल लेभलसम्म मैले त्यसरी पुर्याएको हो क्या। त्यस पछाडि त्यहाँ काम गर्दा गर्दा नगेन्द्र पाम्पति भन्ने एउटा इन्डियन सर थियो, त्यो सरको चाहिँ भरतपुरमा कलेज अफ मेडिकल साइन्स थियो, अनि प्लस यहाँ दुई चारवटा कामहरू छुट्टा छुट्टै थियो। अनि सबैजनाले यो सर त एकदमै धनी मान्छे हो, ऊ बिजनेसम्यान हो, इन्डियाको नि बिजनेसम्यान हो, यताको नि बिजनेसम्यान हो, उसलाई काम माग न त, जहिले कति यही अल्झेर बस्छौ त भन्थ्यो। अनि मलाई नि त्यो काम गर्दा गर्दा वाक्क दिक्क प्याक्क भइसकेको थियो कि। अनि अब कतिपय ठाउँमा चाहिँ छोरी मान्छे भएपछि लाइक फाइदा उठाउने खालको मान्छेहरू पनि भेट्यो भनौँ न। अब एज अ प्लेयरै हो भने मान्छे पनि अलिकति हुन्छ नि ब्याड टच गर्ने, अनि अलिकति अब म त यस्तो यस्तो मान्छे हो, तिमीलाई म पढाइदिन्छु, तिमीलाई खर्च दिन्छु, तिमीलाई अब लाइक यताउति उ गरिदिन्छु, मेरो गर्लफ्रेन्ड बन न त, त्यस्तो टाइपको मान्छेहरू पनि थियो क्या त्यहाँ भनौँ न, नाम त म लिन्न होइन। अनि धेरै ठाउँमा गाह्रो हुन्थ्यो कि त्यो बेलामा चाहिँ मलाई आफूले आफूलाई छोरी मान्छे भएर किन जन्मेछु, कास म छोरा भएर जन्मेको भए हुन्थ्यो, त्यस्तो टाइपको फिल हुन्थ्यो क्या। तर पनि गर्नै पर्छ, बाध्यता काम है। अनि त्यस पछाडि मैले त्यो सरलाई भने ठ्याक्क खेल्न जाँदाखेरि, सर मलाई लाइक यहाँ काम गर्दा गर्दा एकदम गाह्रो भयो, अब लाइक सरहरूले पनि यस्तो ब्याड टाइपको अप्रोच गर्नुहुन्छ, अनि त्यही भएर मलाई काम गर्न गाह्रो भयो, तपाईँको अफिसमा काम दिनु न भने मैले। अनि त्यो सरले ल हुन्छ, जनवरी 1देखि चाहिँ यता आउनु नि त कमलादी फ्लोर नम्बर यति भनेर ISME भन्ने अफिस रहेछ। अनि त्यहाँ गएँ। अनि मेरो फर्स्ट स्यालेरी कति दिने सर भनेर सोद्धाखेरि तिमीलाई कति एक्सपेक्ट गरेको छ भने मैले 10,000, त्यो बेलामा त 10,000 भने धेरै थियो, अनि 10,000 भने ल हुन्छ भने। लास्टमा त अरूको स्यालेरी 40,000 रहेछ, आफूले 10,000 भने है। अनि तर ठिकै छ भने बिस्तारै बिस्तारै 15 15 20 हुँदै गयो। अनि गल्फ खेल्ने अफिस जाने, गल्फ खेल्ने अफिस जाने गरेँ। लगभग 8 वर्ष गरेँ होला मैले त्यो ठाउँमा काम।
त्यही भएर तिमीले पढ्न नपाएको सानै उमेरमा घर परिवार।
मेरो त्यस्तै थियो, आफै कमाउने आफै पढ्ने गरेँ। म त खास एसएलसीसम्म मात्रै पढेँ हो नि त, त्यो पनि मामा घरको मेरो सानो मम्मी हुनुहुन्थ्यो, सानो मम्मीले हेल्प गरेर हो, नत्र त 10 पनि पढ्न नपाउने मेरो होइन। 10को एक्जाम दिने बेलामा यस्तो थियो क्या, लाइक भोलिको एक्जाम छ, आज मसँग पैसा छैन है। अनि त्यो हुँदाखेरि म लाइक एक्जाम छ, इन्ट्रान्स कार्ड लिनु पऱ्यो भनेर बाउलाई भन्दाखेरि पढे छोडिदे, पढेर हात्ती ठुलो भयो र भन्यो क्या बाउले। त्यो बेलामा रुँदै रुँदै म उ गरेँ होइन।
अनि त्यो बेला मलाई सानो मम्मीले चाहिँ ल ठिकै छ यताउति भनेर उसले 10,000 दिएर अनि मैले पास गरेर अनि ऊ गरे हो क्या। अनि त्यस पछाडि 11 12 चाहिँ पढ्नै पर्छ भनेर मैले काम गरी गरी बिहान क्लब, दिउँसो अफिस, हावातालमा पढ्दै नपढी सबभन्दा सजिलो सब्जेक्ट चुज गरेँ, 11 12 क्लियर गरेँ। अनि त्यस पछाडि चाहिँ फेरि नेसनल लेभलमा अलिकति टाइट थियो, त्यही खेल्दा खेल्दा ऊ गर्दा गर्दा पढ्न पाएन। अहिले गएर चाहिँ त्यो भ्याल्यु थाहा भइरहेछ अलिकति।
केटी मान्छेमा पनि यति आँट, यति साहसी अनि यति पहलमान हुन्छ नि होइन।
त्यो समय र परिस्थितिले बनाउँछ। केटाकेटी भन्ने हुँदैन, दुःख परेपछि गाह्रो भएपछि चाहे त्यो केटा होस् चाहे केटी मान्छे होस् गर्नै पर्छ। केटा मान्छेभन्दा केटी मान्छेमा सहने शक्ति धेरै हुन्छ, थाहा छ कि छैन? प्रेग्नेन्ट मान्छेले जब बच्चा पाउँछ नि त्यो बेलामा 24 कि कतिवटा 36 हो करङ हड्डी भाँच्चे जस्तो हुन्छ अरे क्या, त्यही पनि पाइरहन्छन्। त्यस्तो हो। अब मलाई बेला बेला त
जे होस्, केटा मान्छेले नभोगेको कुराहरू चाहिँ तिमीले भोगिरहेको छौ होइन, तिमीले गरिरहेको छौ होइन। जस्तै अब मैले नै पछि गरेँ।
अब यस्तो पनि हो कि नभएको भए होइन सबै कुरा पुऱ्याइदिए भए म पनि अहिले अरूको बच्चा जस्तो बिग्रेर हिँडिरहन्थेँ होला क्या। तर बेला बेला सोध्छु जे भयो राम्रै भयो, एटलिस्ट इन्डिपेन्डेन्ट हुन सिकायो नि त। एटलिस्ट स्ट्रगल भनेको के हो, घर परिवार भनेको के हो, पढाइ भनेको के हो, सबै कुरा त मैले भोग्न पाएँ, बुझ्नु पाएँ।
रविना, कस्तो मलाई पो कस्तो फिल भयो क्या तिम्रो कुरा सुनेर क्या।
हजुर।
आजसम्म त मैले तिम्रो त्यस्तो कुराहरू सुनेको थिइनँ नि त, सुनाएको पनि थिएनौ नि त। अनि कस्तो नराम्रो लाग्यो क्या, लाइक तिमीले त्यो तिम्रो ड्याडको कुराहरू गरिरहेको थियौ नि त, अनि सेम स्टोरी मसँग मिलिदिरहेको क्या। मेरो चाहिँ अब दुईजनै छैन नि त सँगै। अनि तिमी चाहिँ आफूले आफूलाई यति लक्की चाहिँ ठान क्या, एटलिस्ट मामु त तिम्रो साथमा छ नि त होइन। कस्तो मैले कहिले तिम्रो सुनेको थिइनँ क्या, यसो हेर्दाखेरि पनि अलिक हुन्छ नि सबै थोक भएको जस्तो लाग्थ्यो क्या, तर अब कुरा सुन्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्यो क्या।
प्रायः सबैले त्यही सोध्छ, सबैको आफ्नै हुन्छ। तिम्रो कतिपय कुराहरू होला मलाई थाहा छैन। मान्छे एकछिन भेट्दा बोल्दा के सुनाउने त्यो, आइहाल्यो बाई बाई हुन्छ। कहिले पनि एकअर्काले हामीले यसरी बुझ्ने मौका पाएको थिएन, अहिले नै हो नि होइन। सायद यो हाउस राउन्ड नभएको भए यो कुरा पनि थाहा हुन्न थियो।
हाम्रो पनि त्यस्तै भएको क्या, सुरुमा चाहिँ बाबाले अर्को लिएर आउनुभयो, अनि त्यस पछाडि चाहिँ बाबाको त्यो भइसकेपछि चाहिँ फेरि अब मम्मीलाई पनि अब गाह्रो भयो होला, चार चारजना थियौँ छोराछोरी पाल्नु पनि। अनि बाहिर जानुभयो क्या मम्मी चाहिँ, हामी घरमा राखेर हजुरबा हजुरआमासँग।
ए
अनि आएपछि फेरि प्याचअप हुने जस्तो कुरा पनि भयो। त्यो बाबाले जुन अर्को लिएको थियो नि ऊ चाहिँ गयो क्या छोडेर। अनि त्यसो हुँदा चाहिँ मम्मी र बाबा फेरि प्याचअप हुने खालको कुरा पनि भयो।
ए
अनि के अरे अदालत गएर उनीहरूले फेरि कागज पनि गरे क्या, मिलापत्र पनि गरे होइन। अनि त्यतिखेर यस्तो धेरै खुसी लागेको थियो कि अब चाहिँ सँगै बस्न पाइन्छ बाउआमासँग भन्ने फिल थियो। बट त्यसको 2-3 वर्ष पछाडि मेरो मम्मी के भयो, अब मम्मीलाई कस्तो खालको सोच आयो त्यो त थाहा छैन होइन। अनि मम्मीले नि बिहा गर्नुभयो क्या अर्को। अनि त्यस्तो भयो। अनि त्यसपछि
कतिजना हो तिम्रो परिवारमा?
हामी चारजना हुँदा
को को हो? भाइ बहिनी हो कि दिदी दाइ हो कि?
दादा छ, दिदी, म, भाइ। भाइ चाहिँ पढिरहेछ, अरू दादा र दिदीको चाहिँ बिहा भइसक्यो।
चारजना। त्यही त, घरमा यो बाउआमाको यो मूल अलिकति जरा गाडा भएन भने लास्टै दुःख पाउँछ, लास्टै गाह्रो हुन्छ क्या।
जस एउटै खालको स्टोरी रहेछ क्या, भन्छ नि मान्छेको लाइफमा सबैको स्टोरी हुन्छ होइन, कथा मात्रै फरक फरक हुन्छ क्या, स्टोरी चाहिँ हुन्छ तर भोगेको भोगाइ मात्रै डिफ्रेन्ट हुन्छ क्या। जस नराम्रो लाग्यो तिम्रो स्टोरी सुन्दा पनि, धेरै दुःखहरू गरेको रहेछौ होइन।
सुनाउनु त तिम्रो पनि के कथा?
नाइ मेरो त पहिल्यै सुनाइसकेको छु मैले। अब
होइन, लाइक अब मम्मी बाबा नै हुनु भएन भनेपछि तिमीहरूले कसरी के गर्यौ, कस्तो भयो?
त्यस्तै हो, त्यही तिम्रो स्टोरी हो भन्नुपर्दाखेरि 10सम्म त अब पढिहाल्यो जसो तसो, सरकारी स्कुल नै पढायो मैले पनि। अनि त्यसपछि चाहिँ गाह्रो हुन थाल्यो। अनि जब जे भेटिन्छ त्यही क्या। अब तिमीले अघि जस्तो भन्यौ नि छोरी मान्छेलाई चाहिँ ब्याड टच धेरै हुने, मलाई पनि त्यो एकदमै धेरै आएको थियो क्या, एकदमै धेरै।
त्यही रोएको छु म त त्यस्तो बेला।
कतिले चाहिँ सुनाउँछ, कतिले चाहिँ दबाउँछ क्या यो कुराहरू, बट सुनाएको चाहिँ राम्रो। अब त्यतिखेर त सोसियल मिडिया पनि थिएन, केही पनि थिएन होइन। अनि हामी चाहिँ अब त्यतिखेर एउटालाई भन्यो भने पनि त्यसले चाहिँ कस्तो खालको भन्थ्यो भने, ए छोरी मान्छे हो, भोलि पर्सि बिक्नुपर्छ, सुनाउनु हुँदैन यस्तो कुराहरू, अलिअलि कुराहरू सुहाउनुपर्छ भन्ने खालको।
अँ।
मलाई त एकचोटि त केसम्म भएको छ भने, नाम त कसैको पनि लिनु मिल्दैन होइन, जब लगायो, जब दियो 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 मेन पावरमा, अनि स्यालेरी दिने दिन हुन्छ नि, स्यालेरी आउने दिन त मलाई के भनिरहेको नि, त्यतिखेर ल्यान्डलाइनको जमाना थियो क्या। अनि सर आज त मेरो पैसा आउने दिन नि भन्दाखेरि तिमी र म भेटौँ न त यसो चिया सिया खाऊँ भनेपछि मलाई त्यो अर्कै नै लाग्यो क्या। त्यसको बोल्ने तरिका पनि अर्कै थियो क्या।
इन्डाइरेक्टली भनेकै त्यही हो।
मैले स्यालेरी लिनको लागि त उसँग कफी हाउस जानु जरुरत छैन नि त। अनि त्यो थियो त्यो टाइममा एकदमै।
त्यत्रो महिना दुःख
अनि जस्तो भेट्यो त्यस्तै काम गर्यो नि, अब कहिले मेन पावरमा, कहिले पढाउने एउटा कन्सल्टेन्सीहरूमा होइन, त्यस्तै हो। स्कुल पनि पढाएँ 3 वर्षसम्म, त्यसरी नै चलाएँ लाइफ। जस
तर यस्तो हुँदो रहेछ कि जतिसुकै वेल एजुकेटेड भए पनि छोरी मान्छेलाई यस्तो बाधा अडचनहरू आउँछ होइन, तर आवाज उठाउँछु भन्दा पनि नसक्दो रहेछ क्या।
दबाइदिन्छ।
किनभने मलाई नि त्यो टाइममा होइन, अब अरू बेलामा त म भन्थेँ नि त मान्छेहरूलाई, ए पढे लेखाएको छ त्यसै गरी यस्तो कुरालाई चाहिँ अब अगेन्स्टमा उ गर्न सकिन्छ भनेर। तर त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने मैले यो कुरा भन्दाखेरि पत्याउने हो कि होइन, उल्टै मलाई नै नराम्रो सोचिदिने हो कि, त्यस्तो टाइपको पनि भाइब्स आउँछ क्या।
अनि यस्तो पनि हुँदो रहेछ क्या, जब तिमीलाई यो कुरा नगर है भन्ने मान्छे छैन भनेदेखि चाहिँ तिमी बिग्रिनु पनि सक्छौ क्या त्यो टाइममा चाहिँ होइन, किनभने तिमीलाई त सम्हाल्ने कोही पनि छैन नि त।
अँ हो, त्यो चाहिँ हुन्छ।
अनि ठ्याक्क बिग्रिने मुमेन्ट हुन्छ नि त त्यही टाइम 16देखि 20-22सम्म त एकदमै चञ्चलेपन हुन्छ नि त मान्छे होइन। अनि त्यो टाइममा चाहिँ आफ्नो फ्यामिली नहुँदा, आफूलाई के भन्छ एउटा गाइड गर्ने बाटो देखाउने मान्छे नहुँदाखेरि चाहिँ एकदमै गाह्रो क्या।
कुरा सेयर गर्ने मन भारी हुन्छ।
अनि गाउँको मेन चाहिँ गाउँको मान्छेहरूले हेपिदिने क्या। अनि झन् अब छेउमा आएर पनि के भन्ने भने बिचरा यसको त बाउ पनि छैन आमा पनि छैन भन्ने क्या।
हो, मलाई नै भनेको थियो ठ्याक्कै।
अनि मलाई चाहिँ यस्तो ट्रिगर हान्थ्यो त्यो कुराले चाहिँ। मलाई यो बिचरा भन्ने वर्डदेखि यति नफरत छ नि होइन, म यो बिचरा भन्ने शब्द चाहिँ कोहीबाट पनि सुन्नै चाहदिनँ क्या, किनभने त्यो टाइममा मलाई यति बिचरा भन्थ्यो, गर्ने चाहिँ केही होइन क्या उनीहरूले, न एक थाल भात दिन्थ्यो।
मलाई नै मन पर्दैन। अँ
हामी कसैको घरमा मासु पाएको भने यसरी ढुकेर बस्यो भने जा जा भनेर चुकुल लगाइदिने क्या।
अँ
इभन आफ्नै घरको मान्छेले पनि त्यस्तो गरेको छ क्या। ठिक छ,
ठ्याक्क मलाई याद आयो, त्यो टाइममा मैले पनि स्ट्रगलको टाइम हुँदाखेरि त्यहीँको प्लेयरहरूले क्या, हेर यति लौ लौ खाउँ खाउँ भन्ने उमेरमा है अर्काको बच्चा बच्चीहरू बिग्रेर क्लब स्लब गइरहन्छन्, नाचिरहन्छ, रमाइलो गरेर हुन्छ, बिचरा काम गरिरहेको छ भन्थ्यो क्या। मलाई यति रिस उठ्थ्यो अनि म उसँग बाजिदिन्थेँ क्या, यो उमेरमा आफ्नो खुट्टामा उभिएको छु, घर परिवार पारिरहेको छु, आफूले गरिरहेको छु, त यसमा तपाईँले मलाई बिचरा किन भनेको त? यो कम टाइममा त झन् म आफ्नो खुट्टामा उभिरहेको छु नि, इन्डिपेन्डेन्ट भइरहेको छु, तपाईँले मलाई बिचरा भन्न सुहाउँछ भनेर कराइरहेको छु क्या। अलिअलि त बोल्नु पनि पर्छ, तर कतिपय ठाउँमा चाहिँ त्यस्तो फिल हुन्छ, गाइड गर्ने मान्छे नभएपछि यस्तो गाह्रो हुन्छ, बेला बेला एक्लो फिल हुने है। अनि बेला बेला चाहिँ किन जन्मेछु जस्तो लाग्छ, कहिले चाहिँ किन छोरी मान्छे भएर जन्मेछु टाइपको फिल हुन्छ।
मलाई पनि त्यस्तो चाहिँ लाग्थ्यो।
अनि कहिलेकाहीँ त मन भारी भएर आउँथ्यो नि, क्या रुन मन लाग्ने क्या, उहाँ उहाँ नि रुन्थेँ म त, कोही छैन यार जस्तो लाग्ने क्या। किनभने मम्मीसँग नि एउटा टाइमसँग धेरै क्लोज साथी आमा छोरी जस्तो भएको थियो कि, तर पछि भएपछि चाहिँ अलिक डिफ्रेन्ट हुँदो रहेछ।
गर्नु मन लाग्यो मलाई
लेक्सीको नि कहानी यस्तो छ भने चाहिँ थाहा थिएन है मलाई।
होइन, मलाई त अहिले हाँस उठ्छ कि हाँसो आउँछ, बट हाँस उठ्छ त्यो सोच्दाखेरि चाहिँ क्या। म कस्तो डरलाग्दो ठाउँबाट आएको थिएँ कि हुन्छ नि, कस्तो त्यो सपना देख्छ नि हामीलाई घरिघरि ऐठन हुन्छ नि, त्यो टाइपको भाइब्स आउँछ क्या।
मलाई यस्तो रोएको देख्यो भने झन् थर्काउन आउँदैन।
अनि मेन चाहिँ होइन, म रुको होइन त्यत्तिकै भनेको। अनि मेन चाहिँ कस्तो फिल हुन्छ भनेदेखि त्यतिखेर चाहिँ ब्याकबोन कोही भइदिएको भए म त्यसलाई मारिदिन्थेँ होला क्या, जसले मलाई हेरेसमेन्ट गर्नु खोजिरहेछ, जसले मेरो मनसँग खेलिरहेछ त्यो मान्छेहरूलाई चाहिँ म कस्तो गर्थेँ होला क्या, यदि मेरो साइडमा स्ट्रङ मान्छेहरू भएको थियो त्यस्तो लाग्छ। ठिक छ, उनीहरूलाई पनि म त जहिले पनि राम्रै भन्छु, राम्रै होस्, राम्रै हुन्छ, मेरो पनि राम्रै भइरहेछ।
ठिक छ, माइङले यस्तो जीवनसाथी पाएको छौ, तिमी त धेरै लक्की मान्छे। पहिला जे हुनुभयो अब फ्युचर त राम्रो छ नि त।
ठिक छ, म बिहानै रुवाइदिएर रविनाले
ठिक छ, सबैको आफ्नो स्टोरी हुन्छ।
कस्तो